नमस्ते सबैजनालाई। आज हामी डेल कार्नेगीको पुस्तक How to Win Friends and Influence People नामक पुस्तकको विस्तृत रूपमा कुरा गर्नेछौँ। यो पुस्तक 1936मा पहिलो पटक प्रकाशित भएको थियो, तर यसका सिद्धान्तहरू आज पनि उत्तिकै सान्दर्भिक रहेका छन्। यो पुस्तकले हामीलाई मानव सम्बन्धको आधारभूत कुराहरू सिकाउँछ जुन व्यक्तिगत व्यावहारिक जीवनमा उपयोगी छ। यसमा हामी चारवटा मुख्य भागहरू र तिनका सिद्धान्तहरू अवलम्बन गर्नेछौँ र नेपाली परिवेशमा लागू गर्न सकिने उदाहरणहरू र तिनलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरामा पनि हामी विस्तृत रूपमा समेट्नेछौँ। पहिलो भागमा रहेको छ मानिससँग व्यवहार गर्ने आधारभूत तरिकाहरू। यो भनाइले हामीलाई मानिससँग कसरी सकारात्मक र प्रभावकारी तरिकाले व्यवहार गर्ने भन्ने कुरा सिकाउँछ। यदि यहाँ तीन मुख्य सिद्धान्तहरू रहेका छन्। आलोचना, निन्दा वा गुनासो नगर्नुहोस्। डेल कार्नेगी भन्छन्, आलोचनाले मानिसलाई रक्षात्मक बनाउँछ र उनीहरूको आत्मसम्मानमा चोट पुर्याउँछ। आलोचना गर्नुको सट्टा हामीहरूले मानिसहरूलाई राम्रो पक्ष हेर्नुपर्छ र उनीहरूलाई प्रोत्साहन गर्नुपर्छ। यदि तपाईँको सहकर्मीले कुनै प्रोजेक्टमा गल्ती गर्छ भने तिमीले यो गल्ती गर्यौ भन्नुको सट्टा तिमीले यो प्रोजेक्टमा धेरै मेहनत गरेका छौ, यो ठाउँमा यस्तो सुधार गर्न सकिन्छ भन्न सकिन्छ, जसले गर्दा उनीहरूलाई सकारात्मक तरिकाले प्रेरित गर्न सकिन्छ। अब हामीले यो कुरा हाम्रो जीवनमा कसरी लागू गर्न सक्छ भन्ने कुरा पनि हो। जब तपाईँ कसैको गल्ती देख्नुहुन्छ, पहिले उनीहरूको राम्रो पक्षको प्रशंसा गर्नुहोस्, त्यसपछि सुधारको सुझाव दिनुहोस्। यो तरिकाबाट परिवार, कार्यस्थल र साथीहरूसँग राम्रो सम्बन्ध हुन सक्छ। त्यस पछाडि खुल्ला र इमान्दार प्रशंसा गर्नुहोस्। मानिसहरू प्रशंसा सुन्न मन पराउँछन्, तर यो मनदेखि साँचो हुनुपर्छ। सानो कुरामा पनि प्रशंसा गर्नाले मानिसहरूको मन जित्न सकिन्छ र कार्नेगी भन्छन्, प्रशंसा एक यस्तो उपहार हो जुन हामीसँग उदारतापूर्वक दिनुपर्दछ। नेपाली परिवेशमा यदि तपाईँको छिमेकीले आफ्नो बगैँचामा राम्रो बनाएको छ बगैँचालाई, तिम्रो बगैँचा धेरै सुन्दर छ, धेरै सुन्दर भएको छ भनेर प्रशंसा गर्नुहोस्। यसले गर्दा ती मानिसहरूलाई, ती छिमेकीलाई खुसी बनाउन सक्छ र हरेक दिन एकजना मानिसलाई साँचो प्रशंसा गर्ने बानी बसाल्नुहोस्। यो कुराले पनि ठुलो प्रभाव पार्न सक्छ। अरूलाई प्रेरित गर्नुहोस्। यदि तपाईँले कोही र केही गर्न मन पराउनुहुन्छ भने उनीहरूको लागि त्यो कुरा किन महत्त्वपूर्ण छ भन्ने कुरा बुझाउनुहोस्। मानिसहरू आफ्नो चाहना र आवश्यकता अनुसार प्रेरित हुन्छन्। यदि तपाईँ आफ्नो बच्चालाई पढाइमा मेहनत गर्न प्रेरित गर्नुहुन्छ भने तिमीले राम्रो पढ्यौ भने तिमीले राम्रो मान्छे बन्छौ भन्ने कुरा सिकाउनुहोस्, जसले गर्दा यो कुरा उनीहरूको लक्ष्यसँग जोडिएको हुन्छ र कसैलाई मनाउनु पर्दा उनीहरूको रुचि र फाइदामा ध्यानमा राखेर कुरा गर्ने गर्नुहोस्। त्यस पछाडि दोस्रो भागमा मानिसहरूलाई मन पराउन बनाउने तरिकाहरू रहेको छ। यो भागले हामीलाई कसरी मानिसहरूले हामीलाई मन पराउँछन् र उनीहरूको मन कसरी जित्ने र दीर्घकालीन सम्बन्ध कसरी बनाउने भन्ने कुरामा छलफल गर्नेछौँ। अरूको कुरामा साँचो रुचि देखाउनुहोस्। मानिसहरू आफ्नो बारेमा कुरा गर्न मन पराउँदैनन्। यदि तपाईँ उनीहरूको कुरामा साँचो रुचि देखाउनुहुन्छ भने उनीहरू तपाईँलाई मन पराउन थाल्छन्। यदि तपाईँको साथीले आफ्नो नयाँ व्यवसायको बारेमा कुरा गर्न चाहन्छ भने तिमीले यो व्यवसाय कसरी सुरु गर्यौ, मलाई तिम्रो कथा सुन्न मन छ भनेर भन्नुहोस्। कसैसँग कुरा गर्दा उनीहरूको रुचि, सोख वा सपनाको बारेमा प्रश्न गर्नुहोस् र ध्यान दिएर सुन्ने गर्नुहोस्। मुस्कुराउनुहोस्। मुस्कानले मानिसहरूलाई सहज र स्वागतयोग्य महसुस गराउँछ। यो सानो कुरा हो, तर यसले ठुलो प्रभाव पार्ने गर्दछ। नेपाली परिवेशमा हामीले कसरी लागू गर्न सक्छ? जब तपाईँ पसलमा सामान किन्न जानुहुन्छ, पसलेलाई नमस्ते भन्दै मुस्कुराउनुहोस्। यो सानो कुराले तपाईँको सम्बन्धमा सकारात्मक बनाउने गर्दछ। अब कसरी लागू गर्ने भन्दा हरेक दिन मुस्कुराउने बानी बसाल्नुहोस्, विशेष गरी नयाँ मानिसहरूसँग भेट्दा। त्यसै गरी नाम सम्झनुहोस् र प्रयोग गर्नुहोस्। मानिसहरूको लागि उनीहरूको नाम धेरै नै महत्त्वपूर्ण हुन्छ। कसैको नाम सम्झेर बोलाउने उनीहरूले त्यो विशेष कुरा मान्ने गर्दछन्। अब हामीले यदि तपाईँले आफ्नो सहकर्मीलाई भेट्नुहुन्छ भने राम, तिमीले यो प्रोजेक्टमा धेरै राम्रो काम गर्यौ भन्नुहोस्। अनि त्यस पछाडि नयाँ मानिससँग भेट्दा उनीहरूको नाम दोहोऱ्याएर सम्झनुहोस् र कुराकानीमा प्रयोग गर्नुहोस्। त्यस पछाडि अर्को रहेको छ राम्रो श्रोता बन्नुहोस्। श्रोता भनेको कस्तो भने सुन्ने मान्छेलाई हामी श्रोता भन्ने गर्छौँ। कुरा गर्ने भन्दा कुरा धेरै सुन्ने मानिस बन्नुहोस्। अरूलाई बोल्दा प्रोत्साहित गर्नुहोस् र उनीहरूको कुरामा ध्यान दिनुहोस्।
यदि तपाईँको साथीले समस्याको बारेमा कुरा गर्छ भने यो त गाह्रो रहेछ, त्यसपछि के भयो भन्दै ध्यान दिएर उसको कुरा सुन्नुहोस्। कुराकानीमा कम बोल्ने र धेरै सुन्ने बानी बसाल्नुहोस्। प्रश्नहरू सोधेर उनीहरूलाई पनि बोल्ने प्रोत्साहन गर्ने गर्नुहोस्। अरूको रुचि अनुसार कुरा गर्नुहोस्। यदि कसैलाई फुटबल मनपर्छ भने फुटबलको कुरा गर्नुहोस्। यदि कसैलाई खाना पकाउन मनपर्छ भने खानाको कुरा गर्नुहोस्। यदि उनीहरूलाई तपाईँसँग कुनै कुराहरू सेयर गर्न मन छ भने उनीहरूको बारेमा त्यो कुरा सेयर आफूले पनि गर्नुहोस्, त्यो उनीहरूको रुचि भयो। त्यस पछाडि हामीले यदि तपाईँको साथीलाई ट्रेकिङ गर्न मन छ भने तिमीले गरेको ट्रेकिङ कुन ठाउँ सबैभन्दा रमाइलो लाग्यो भनेर भन्नुहोस्। अनि त्यस पछाडि कसैसँग कुरा गर्नु अघि उनीहरूको रुचिको बारेमा थोरै जानकारी लिनुहोस् र त्यही विषयमा कुराकानी सुरु गर्नुहोस्। अनि अरूलाई महत्त्वपूर्ण महसुस गराउनुहोस्। हरेक व्यक्तिलाई आफू महत्त्वपूर्ण ठानेको मनपर्छ र उनीहरूको योगदानको कदर गर्नुहोस् र उनीहरूलाई विशेष महसुस गराउनुहोस्। यदि तपाईँको टिमले कुनै पनि प्रोजेक्ट पुरा गर्छ भने तिमीहरूको मेहनत बिना यो सम्भव थिएन, तिमीहरूले धेरै राम्रो काम गर्यो भन्नुहोस्। हरेक व्यक्तिको सानो योगदानको पनि कदर गर्नुहोस् र उनीहरूलाई धन्यवाद दिने बानी बसाल्नुहोस्। त्यस पछाडि अरूलाई आफ्नो विचारमा सहमत गराउने तरिकाहरू, विवादबाट जोगिने गर्नुहोस्। बहसले कहिले पनि राम्रो नतिजा दिँदैन। यदि तपाईँ कसैसँग असहमत हुनुहुन्छ भने त्यसलाई चाहिँ शान्तिपूर्वक कुरा गर्नुहोस्। असहमति हुँदा सिधै विरोध गर्नुको सट्टा उनीहरूको दृष्टिकोण बुझ्ने प्रयास गर्नुहोस्। अनि अरूको विचारलाई पनि सम्मान गर्ने गर्नुहोस्। कसैको विचार गलत लागे पनि तिमी गलत छौ भनेर नभन्नुहोस्, बरु उनीहरूको दृष्टिकोण बुझ्ने प्रयास गर्नुहोस्। अनि त्यस पछाडि कुराकानीमा तिमी गलत छौ भन्ने शब्द प्रयोग गर्नुहोस्। अनि आफ्नो गल्ती स्वीकार गर्नुहोस्। यदि तपाईँ गलत हुनुहुन्छ भने तुरुन्तै र इमान्दारीपूर्वक स्वीकार गर्नुहोस्। यसले तपाईँको विश्वसनीयता बढाउँछ। अनि त्यस पछाडि गल्ती भएको कुरामा तुरुन्त माफी माग्नुहोस् र सुधार गर्नुहोस्। त्यस पछाडि अर्को रहेको छ मैत्रीपूर्ण तरिकाले कुरा सुरु गर्नुहोस्। कुनै पनि कुराकानी सकारात्मक र मैत्रीपूर्ण तरिकाले सुरु गर्नुहोस्। यसले अरूलाई तपाईँको कुरा सुन्न सहज बनाउँछ। त्यस पछाडि कुराकानी सुरु गर्नु अघि सकारात्मक कुराबाट सुरु गर्नुहोस्। अनि अरूलाई आफ्नो विचार आफैले सोच्न प्रेरित गर्नुहोस्। कसैलाई आफ्नो विचार लाद्नुको सट्टा उनीहरूको त्यो विचारलाई आफैले पत्ता लगाउने प्रेरित गर्नुहोस्। अनि अरूको दृष्टिकोणबाट पनि कुरा गर्नुहोस्। कुनै कुरा प्रस्तुत गरेका अरूको फाइदा र रुचिलाई पनि जोड्ने गर्नुहोस्। प्रश्नहरू सोधेर अगाडि बढाउनुहोस्। सिधै सुझाव दिनुको सट्टा प्रश्न सोधेर उनीहरूलाई सोच्न बाध्य बनाउनुहोस्। अनि अरूलाई राम्रो देखाउनुहोस्। उनीहरूको विचारलाई तपाईँको विचारसँग जोडेर उनीहरूको विचार राम्रो देखाउनुहोस्। सुझावलाई नरम तरिकाले प्रस्तुत गर्नुहोस्। यो गर्नुपर्छ भन्नुको सट्टा यो के गर्न सकिन्छ भन्नुहोस्। त्यस पछाडि चौथो भागमा नेतृत्व र प्रभावकारी परिवर्तन रहेको छ। प्रशंसाबाट सुरु गर्नुहोस्। कसैलाई सुधार गर्न सुझाव दिनु पर्दा उनीहरूको राम्रो पक्षको प्रशंसा गर्नुहोस्। गल्तीमा ध्यान नदिएर सुझाव दिनुहोस्। सिधै गल्ती औँलाउनुको सट्टा सुधारका लागि सुझाव दिनुहोस्। आफ्नो गल्तीको उदाहरण दिनुहोस्। अरूलाई सुधार गर्न प्रेरित गर्दा आफ्नो गल्तीको कथा सुनाउनुहोस्। अनि प्रश्नहरूको प्रयोग गर्नुहोस्। आदेश दिनुको सट्टा प्रश्न सोधेर सुझाव दिनुहोस्। अरूलाई प्रोत्साहन गर्नुहोस्। साना प्रगतिहरू पनि प्रशंसा गर्नुहोस् र उनीहरूलाई प्रेरित गर्नुहोस्। अरूलाई खुसी बनाउनुहोस्। कुनै परिवर्तन गर्नुपर्दा त्यसलाई रमाइलो र सजिलो बनाउने गर्नुहोस्। आदर र सम्मान दिनुहोस्। अरूलाई सुधार गर्न प्रेरित गर्दा उनीहरूको आत्मसम्मानलाई पनि कायम राख्नुहोस्। सकारात्मक अपेक्षा गर्नुहोस्। मानिसहरूबाट राम्रो अपेक्षा गर्नुहोस् र उनीहरूलाई त्यही अनुसारले काम गर्नुहोस्। चुनौतीको रूपमा प्रस्तुत गर्नुहोस्। कुनै पनि कामलाई चुनौतीको रूपमा प्रस्तुत गर्नुहोस् र उनीहरूलाई प्रेरित गर्नुहोस्। यसले गर्दा हाम्रो जीवनमा धेरै आधारभूत कुराहरू सिकाउँछ। राम्रो बानी बसाल्ने, आलोचनाको सट्टा प्रोत्साहन गर्ने र सहकर्मीहरूसँग कुरा गर्दा उनीहरूको विचारलाई सम्मान गर्ने तरिकाहरू। डेल कार्नेगीको यो पुस्तकले मानव जीवनसँग सम्बन्धको कुरा जनाउँछ र हामीले आफ्नो साथीहरूलाई कसरी प्रभाव पार्न सकिन्छ र उनीहरूसँग आफूको निकै गहिरो र लामो समयसँग सम्बन्ध कसरी बनाउन सकिन्छ भन्ने कुरा यो पुस्तकले सिकाएको छ। यसले गर्दा हाम्रो साथी, घर परिवार र सहकर्मीसँग एकदमै राम्रो सम्बन्ध रहिरहन्छ। मैले आज अलि धेरै छिटो छिटो भनेको छु, किनकि यो भिडियोहरू चाहिँ एउटा लिमिट हुन्छ। यो भोइस एडिट गर्दा अहिले राम्रो टुलहरू नभएको कारणले ठ्याक्क 10 मिनटसम्ममा एउटा अडियो बुक भ्याउनु पर्छ। त्यही भएर नत्र साउन्ड नराम्रो आउने भएर एउटा अडियो बुक एउटै रेकर्डिङमा सक्ने कारणले गर्दा यस्तो भएको। आगामी दिनमा यो सुधार हुनेछ। हस्त, धन्यवाद।